कूटनीतिक राहदानीको मागहरू आइराखेको कारणले गर्दा अब त्यसलाई कसरी अगाडि लैजाने भनेर हामी सबै पार्टीको सचेतक, प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब यसमा चाहिँ राहदानी ऐन 2076 ले चाहिँ र नियमावली अनुसार दफा 6 राजधानी ऐनको चाहिँ दफा 6 अनुसार चाहिँ विशेष सरकारी कार्यक्रमहरूमा वा विशेष काममा जाँदा तोकिएका पदाधिकारीले मात्रै पाउने कुरा रहेछ। तर धेरै अब माननीय ज्यूहरू त विभिन्न कार्यक्रमहरूमा पनि विदेश भ्रमणमा जानुपर्ने भएकोले गर्दाखेरि अहिलेको नयाँ ऐन र नियमावली अनुसार चाहिँ त्यो दिन नमिल्ने होइन। तर अब यसलाई आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो। किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बसिन्छ। यति मात्रै कुरा होइन।
हिजो सांसदहरूले अलि छिटो।
केही सांसदहरूले केही एप्लिकेसन्स चाहिँ आएको भएर, किनभने अब तपाईँहरू हामीहरू यो पोर्टफोलियोमा भइसकेपछि विदेशबाट निम्तोहरू पनि आउँछ, हाम्रै पार्टीका विभिन्न प्रवासी समाजहरू हुन्छ, त्यहाँबाट पनि हामीलाई निम्तो पनि आउँछ। अब त्यसमै जानको लागि पहिलाको अभ्यास हेर्ने हो भने त्यो हुने बित्तिकै पाउने थियो होइन। तर त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ, पहिलाको कानुनमा चाहिँ किन पालना भएन त भन्ने कुराको पनि यसमा पनि विचार विमर्शहरू भयो। अब केही साथ माननीयज्यूहरूको आएको भएर यसलाई चाहिँ अब बहसमै लगेर यसलाई सहजीकरण गरौँ भन्ने विषय हो। हतार त अब उहाँहरूको आवश्यकता पनि हुनसक्छ हेर्नुहोस्, किनभने कुन कार्यक्रममा जाँदाखेरि नेपालको एमपीलाई विदेशको एमपीसँग इक्विभ्यालेन्ट रूपमा हामीले सोच्नुपर्छ होइन। अनि एमपीलाई जति सक्दो रिसोर्सफुल र सशक्त बनाउनु पर्छ, किनभने एमपी भनेको देशको रिप्रेजेन्टेसन गरेर जान्छ, उसले देशको गरिमा पनि लिएर जान्छ कि सँगै होइन। त्यो कुराहरू संवेदनशील छन्, तर हामी यो कुराहरू पनि संवेदनशील हुनुपर्छ कि पहिला विगतमा चाहिँ पासपोर्टका दुरुपयोग पनि भएका छन्, त्यो पनि नहोस् भनेर नै अहिले सबैभन्दा इम्पोर्टेन्ट त कानुन हो। कानुनमा जे निर्देशित छ अहिलेको हालमा त्यही पालना गरौँ भन्ने हाम्रो कुरा हो। तर आगामी दिनमा किनभने भोलिको समयमा 275 एमपीहरूलाई विभिन्न पार्लियामेन्टका चाहिँ मैत्री सम्बन्धहरू छन् विभिन्न देशसँग, त्यसलाई हामीले सरकारी मान्ने नमान्ने, त्यसलाई हामीले विशेष कार्यक्रम मान्ने नमान्ने धेरै कुराहरू प्रश्नहरू उठ्न सक्छन्। त्यसले गर्दा यो सहुलियतको दुरुपयोग पनि नहोस्, तर यसले एमपीलाई इन्हान्स पनि गरोस् भन्ने हाम्रो धारणा हो। त्यही भएर अहिलेलाई चाहिँ कानुनमा जे छ त्यसैमा हामी रहने हो, तर पछिल्ला दिनहरूमा अब यसलाई थप विचार विमर्श गर्ने भन्ने। सभामुखको भूमिका मलाई अति नै सराहनीय लागेको छ, किनभने उहाँले एउटा के गरिराख्नु भएको छ भने के गतिविधि भइरहेको छ भन्ने कुरामा सबै दललाई इन्क्लुड गरिराख्नु भएको छ, किनभने हामी सबै स्टेक होल्डर हो यो गभर्मेन्टको। त्यसले गर्दा उहाँको यो कुरा चाहिँ मलाई अत्यन्त सराहनीय लागेको छ। त्यो राम्रो पनि हो, किनभने हामीले पनि थाहा पाइराखेको छौँ कि गभर्मेन्टमा के भइरहेछ, के विषयहरू उत्थान भइरहेछ भनेर एज अ स्टेक होल्डर हामीले यो कुराहरूमा कन्ट्रिब्युट पनि गर्न पाइराखेको छौँ होइन। त्यही भएर यो उहाँको एप्रोच चाहिँ ठिक छ।